कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ।
दाइहरू, मैले बोलेँ कि के बोल्छु मिलाएर सुनिदिनु होला। र मलाई लाग्छ मैले बोलेँ कि बोली हजुरहरूको बोली हुन्छ होला। अब चाहिँ नबजाए नै हुन्थ्यो, म त युट्युबमा हेरेर रुन्छु जस्तो फिल भयो क्या मलाई, त्यस्तो खालको मलाई फिलिङ्स आयो।
धेरै धेरै धन्यवाद। आज मेरो निम्ता अनि हाम्रो टिम प्याकुली टिमको निम्ता स्वीकारेर आउनु भएको छ, सबैजनालाई हृदयदेखि नै। प्यारी दिजु आउनु भएको छ, ह्याट्रिक डिरेक्टर भनेको सुन्छु म जहिले पनि, अब महा ह्याट्रिक हुन्छ। दीपाश्री दिदीलाई मेरो यहाँबाट हृदयदेखि नमस्कार। निर्देशक गुरु ज्ञानेन्द्र देउजा गुरु आउनु भएको छ, उहाँलाई पनि हृदयदेखि नमस्कार। शिवहरि पौडेल गुरु निर्देशक, अब फेरि अर्को फिल्मको निर्देशक पनि हुनुहुन्छ, रिपिट हुँदै हुनुहुन्छ, उहाँलाई हृदयदेखि फेरि पनि नमस्कार। मधुसूदन भट्टराई गुरु हुनुहुन्छ फिल्म निर्देशकज्यू, उहाँलाई पनि हृदयदेखि। सिटामोल किन्दै हुनुहुन्छ होला होइन गुरु तपाईँ? छैन? अनि हजुर त बिरामी भइरहनुपर्छ फिल्म नचलुन्जेलसम्म सिटामोल। उहाँलाई पनि हृदयदेखि धन्यवाद। मैले नाम छुट्याएँ भने पनि हजुरहरूले माफ गरिदिनुहोस् होला। नरेश पौडेल गुरु आउनु भएको छ, फिल्म निर्देशक, निर्माता निर्देशक दुवै हुनुहुन्छ क्यारे उहाँलाई पनि हृदयदेखि धन्यवाद। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। अनि आजको यो गीत कस्तो लाग्यो हाम्रो दुईटा गीत? अनि यसको लागि हाम्रो रामहरि गुरु, रामहरि खड्का गुरु, मेरो अत्यन्तै प्यारो गुरु, हामी प्राय सँगै भइरहेका छौँ यो प्रोजेक्टदेखि अहिलेसम्म, उहाँलाई विशेष धन्यवाद। अनि यो काम ल्याउनको लागि हाम्रो शिवन श्रेष्ठ गुरु आउनु भएको छैन होला आज, उहाँसँग परिचय गराएर काम सुरु भएको थियो हाम्रो प्याकुली। एक वर्ष भयो पोहोर दसैँमा हामी यो सुटिङ गर्दै उहाँ दसैँ मान्न हाम्रै घर गएका थियौँ हामी सबै, फुलपातीको दिन, फेरि भोलिपल्ट अष्टमीकै दिन बिहान गएका थियौँ। म पनि यो सिन देख्नुभयो होला हजुरहरूले त्यही दिनमा, दसैँको अघिल्लो दिन फुलपाती दिनको सुटिङ यो त्यसरी भएको थियो काम, निकै टाइम पनि लागेको थियो होला। अब हजुरहरूले राम्रो नराम्रो प्रतिक्रिया त यहाँ दिइहाल्नुहुन्छ अहिले, मनले भनिसक्यो हजुरहरूलाई, कसलाई रुवायो, कसलाई हँसायो, कसले ठिकै गरेछ भन्ने पनि भयो होला। सबैको आफ्नो मन हुन्छ, बुझ्न सकिँदैन, जस्तो लाग्छ त्यस्तै भनिस् होला। कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ लौ राख प्याकुली, ओइ छाती चिरिन्छ कि त माया। कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ लौ राख प्याकुली, ओइ ओइ जतन गरी राखनु दसाएर छातीमा फेरि उसै फ्याकुली, ओइ ओइ कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ लौ राख प्याकुली, हाय जतन गरी राखनु कसाएर छातीमा फेरि उसै फ्याकुली। यहाँसम्म लभ सिन भयो है, अब सेन्टिमेन्टल। छाती चिरिन्छ कि त यसै मरिन्छ।
दसैँको फुलपातीको एक दिन अगाडिसम्म सुटिङ गरेर अलिकति केही सिनहरू बाँकी थियो। त्यसपछि दसैँमा आउनु बाबुल गुरुले भनिहाल्नुभयो, उतातिर लाग्यौँ। अनि दसैँमा यो मामा घर गएको थियो। मामा घरबाट फर्किँदा त कपालै छैन, कन्टिन्युटी सिन थियो, उम्रिने 4-5 महिना लाग्दाखेरि त्यो कारणले चाहिँ ढिला भयो। अनि त्यसपछि अब फेरि माहौल बनाउँदा बनाउँदै ढिला भयो। अनि फेरि अब तिज सिज अनि नयाँ नयाँ अहिले त नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो राम्रो फिल्महरू आउँदै गरिरहेको अवस्थामा अनि रिलिज गर्ने कि नगर्ने, रिलिज गर्ने कि नगर्ने, दोधार दोधारमा हुँदा हुँदै ल जेसुकै होस् आफ्नो भाग्य हुन्छ भनेर योपालि चाहिँ तिजकै माहौल भए पनि अनि हामीले आँट गरेको। हामीलाई त कतिसम्म डर लाग्यो भने मेरो घर चाहिँ, मेरो स्थायी बसोबास चाहिँ यो गागलफेदी भन्ने ठाउँमा, अलिकति सहर बाहिरै भनौँ, अब अहिले त भर्खर भर्खर विकसित हुँदै गरेको ठाउँमा त्यहाँ बस्छु म। लामो समय यतै बसेँ, अहिले फर्केर पनि गएको छु। अधिकांश मान्छेहरू कोही न कोही विदेशमा छ, श्रीमान विदेश छ, श्रीमती यहाँ छ, उसको श्रीमतीसँग बोल्नु पऱ्यो भने 10 चोटि सोच्नुपर्छ हामीले, बोल्ने कि नबोल्ने। मन जतिसुकै सफा राखेर बोलौँ, जेसुकै गरौँ, मान्छेले गलत अर्थ लगाइदिन्छ। त्यो चाहिँ मेरो भोगाइ हो, मैले आफ्नै गाउँमा भोगेको कथा। त्यसपछि अब त्यो कुरा व्यक्त गर्न बहुत गाह्रो छ, के भन्ने, बोल्नै हुन्न, बोलेपछि झन् त्यसको झन् अर्को नौवटा अर्थ लाग्छ। त्यसकारण चुप लाग्ने, संयमित हुने, जे परे पनि अब त कोही छटपटाएर मर्दैछ एक्लै, आफ्नो श्रीमान विदेशमा भएको श्रीमती बाटोमा लडिरहेछ भने पनि हामीले देखे पनि नदेखे गरी हिँड्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। त्यो कतिको ख्याल गर्नुभएको छ होइन?
कतिपय त यथार्थ पनि छन् नि त हाम्रो समाजमा, श्रीमान विदेशमा हुँदाखेरि चाहिँ श्रीमतीले पनि अब त्यस्तै काम गरेको भन्ने।
त्यो हजुरलाई एउटा चिज भन्न चाहेँ, सय अपराधी छुटे पनि एकजना निर्दोष नपरोस् भन्ने हाम्रो पुरानो उखान छ नि होइन? अरूले गर्यो होला नि, केहीले धेरैका देखिया पनि छ, त्यो पनि कथा छ। तर त्यही मात्र देखाइदिइराख्दाखेरि विदेशमा बस्ने हाम्रा दाजुभाइहरूले के सोच्छन् भन्नुहोस् त होइन? ए हामीलाई आएको खबर, हामीलाई सुनाएको कुराहरू नहुन पनि सक्छन् नि भन्ने एउटा केही मेसेज त दिन सकिन्छ नि। किनभने कलाकार भइसकेपछि कलाकारको दायित्व त असीमित हुन्छ, समाजप्रतिको दायित्व हुन्छ, उसको व्यक्ति, उसको घर होइन, सबैप्रति हामीले आफ्नो दायित्व बोध गर्नुपर्छ जस्तो लागेर हामीले यो कथा सृजना गरेको।
सो भोगाइहरू त सानैदेखि परिरहेको छ होला सबैहरूको लाइफमा। अब कुनै कुरा नहुँदा हुँदै पनि अब अरूको कुरा सुनेको भरमा विश्वास गरेर मेरो मात्रै होइन धेरैजनाको रिलेसनहरू बिग्रिरहेको हुन्छ, घर परिवारदेखि लिएर साथीसँग सबैजनासँग बिग्रिरहेको हुन्छ त्यो रिलेसन चाहिँ। र यो चाहिँ एउटा प्याकुलीको मात्रै कथा नभइकन यो चाहिँ हरेक महिलाहरूको एउटा कथा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ पीडितलाई चाहिँ मैले सपोर्ट गरेको छु, मेरो अभियन्ताको चाहिँ रोल हो, अनि भिक्टिमहरूलाई चाहिँ सपोर्ट गर्ने रोल छ।
अब गीत आफैमा राम्रो बनाएको छ, मैले प्रशंसा गर्नै पर्दैन, यति मिठो गीत बनाउनु भएको छ। सम्पूर्ण टिमलाई नै म बधाई दिन चाहन्छु, शुभकामना त छँदैछ र सबैजनाको प्रतिनिधित्व भन्नुभयो। दाइहरू मैले बोलेँ कि के बोल्छु मिलाएर सुनिदिनु होला। र मलाई लाग्छ मैले बोलेँ कि बोली हजुरहरूको बोली हुन्छ होला, किनभने यति मिठो गीत हामी यो रोमा बसिरहेको थियौँ। आज हाम्रो साथीहरूको भेटघाट कार्यक्रम थियो, साथीहरू सबैजना रोइरहनु भएको थियो, मसँग आएको साथीहरू। ओहो यो दसैँको बेलामा त यो बाक्समा आउने, बाकसमा यसरी लास लिएर आउँदाखेरि त कस्तो हुन्छ है, चसक्कै हुन्छ। दसैँको त्यो माहौल नै फिल भयो र एकदमै राम्रो। रामजीले पनि राम्रो काम गर्नुभएको छ, प्याकुलीको त राम्रो छँदै नै छ, प्याकुली साँच्चै डिफ्रेन्ट देखिएको छ। अब अहिले हेर्दा र त्यो हेर्दा त अब एकदमै डिफ्रेन्ट छ भनेपछि उसले क्यारेक्टरलाई न्याय दिएको छ, त्यो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र बाबुले त हामीसँग डान्स पनि गरिसकेको छ, सिम्पल सिम्पल कान्छीमा डान्स पनि गरिसकेको छ। हुन त सबैजना दिग्गज हुनुहुन्छ यहाँ, घनश्यामजीले पनि राम्रो काम गर्नुभएको छ। अब गीतै आफैमा एकदमै अब अहिले चलिरहेको गीतभन्दा अलिकति डिफ्रेन्ट गीत बने जस्तो लाग्यो मलाई चाहिँ। अहिले हामी एकदमै धेरै तिजको गीतहरू हेरिरहेछौँ, तिजको गीतहरूमा झुमिरहेछौँ, त्योभन्दा एकदमै डिफ्रेन्ट गीत छ यो। मलाई लाग्छ सबैजनाको मन चाहिँ एकचोटि हेरिसकेपछि, म त एकचोटि प्ले भयो रोएँ अनि गाह्रो भयो, फेरि बजेपछि ओहो अब चाहिँ नबजाए नै हुन्थ्यो, म त युट्युबमा हेरेर रुन्छु जस्तो फिल भयो क्या मलाई। त्यस्तो खालको मलाई फिलिङ्स आयो, मेरो साथीहरूलाई पनि त्यही नै आयो। र स्पेसली म धेरै बधाई दिन चाहन्छु, सरस्वती पुत्र नै हुनुहुन्छ हाम्रो बाबुलजी। बाबुलजीले यस्तो राम्रो गीत हामीसँग पनि जोडिनु भयो, लक्का जवानदेखि सिरुपातेसम्म जोडिँदाखेरि, र अब फेरि पनि छक्का पन्जा 5मा पनि जोडिँदैछौँ हामी। र यसरी जोडिराख्दाखेरि एउटा राम्रो स्रष्टासँग काम गर्न पाइयो, एउटा गौरवान्वित कुरा चाहिँ जस्तो लाग्छ मलाई। बाबुलजी एकदमै धेरै यस्तो धेरै गीत बजिसक्यो त्यही पनि उहाँलाई गीत गाउन मन लाग्यो भनेपछि हजुरहरूलाई त्यो स्वरले चाहिँ मन्त्रमुग्ध बनाउन मन लाग्यो। र बाबुलजीको त्यो कम्पन, त्यो आवाज, साँच्चै बाबुलजी तपाईँ जस्तो गायक, सर्जक, सङ्गीतकार चाहिँ जन्मिरहनुपर्छ हाम्रो नेपालमा। सबैजनाले मलाई लाग्छ कसैले पनि आज युट्युबमा तपाईँहरूले गीत हालेर सेयर गरिदिनु भन्नै पर्दैन, यति मिठो गीत छ आफै हात त्यतिकै जान्छ सेयर गर्नलाई जस्तो लाग्छ मलाई। म त अब तुरुन्तै नै बाबुले भनिसक्यो गीत आइसक्यो भनेर, अब युट्युबमा गएर गीत सेयर गरि नै हाल्छु।
र सबैजनालाई कस्तो हुन्छ भने अहिले यस्तो बेलामा पनि लगानी गर्नु भने पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र लगानी गर्नु, स्रष्टा सर्जकलाई बचाउनु, कलाकार प्राविधिकलाई बचाउनु पनि सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र सबैजनाले एकले अर्काको हात थाम्दै अगाडि बढिरहेछौँ हामी, चाहे त्यो म्युजिक भिडियो होस्, चाहे त्यो फिल्म होस्, चाहे त्यो स्टेजका कार्यक्रमहरू जे भए पनि एकले अर्कालाई हामी हात थाम्दै हिँडिरहेका छौँ। यस्तो कार्य भइरहोस्, यस्तो राम्रो यस्तो राम्रो गीतहरू निक्लिरहोस्, म शुभकामना दिन्छु प्याकुली टिमलाई नै।
म्युजिक भिडियो अनि वेब सिरिजहरू गरिरहेको थिएँ मैले। त्यही बिचमा अब दाइसँग को कुराले गर्दाखेरि चाहिँ म यसमा जोडेँ भनौँ न। अब सर्वप्रथम सबैलाई नमस्ते, यहाँ आइदिनु भयो, हेरिदिनु भयो, सबैलाई देखिरहेको छु दिग्गज दिग्गज हाम्रो दीपाश्री दिजु, नमस्ते दिजु, अनि के अरे हाम्रो अनि सबैजना यहाँ आउनु भएको छ, अरू मैले नदेखिरहेको पनि कति हुनसक्छ, सबै आउनु भएको छ, एकदम खुसी लाग्यो। अब यसमा प्याकुलीमा जोडिने कुरा चाहिँ दाइ र मेरो एक खालको कुरा भयो। दाइले एउटा यस्तो युवा छ जसले चाहिँ दुःख पाएको छ होइन, अनि कथामा यस्तो यस्तो हुन्छ भन्ने कुरा आइडिया दाइको सुन्दाखेरि मलाई राम्रो लाग्यो अनि म जोडिएँ अनि खुसी लाग्यो। यहाँ आएर यस्तो पर्दामा मैले कहिले पनि हेरेको थिएन आफूलाई, खुसी लाग्यो। अनि thank you Babul sir, हजुरसँग जोडिन पाइयो। अनि यहाँ सम्पूर्ण मेरो प्याकुली टिम अनि पत्रकार सबैजनालाई धन्यवाद भन्दै धेरै बोल्न मलाई आउँदैन। Thank you.